यो सिफारिस छ। हामीलाई 5/19 गते चाहिँ स्वीकृति प्रदान गरिएको सम्बन्धमा भन्ने उहाँहरूले दिनुभयो।
स्वीकृत प्रदान गरेछ।
अब त्यो स्वीकृति लिएर हामीले आफ्नो हाम्रो कार्य सञ्चालन गऱ्यौँ। त्यसो हुँदै गर्दा हामी कार्य सञ्चालन गर्दै गर्दा फेरि 5/30 गते चाहिँ विषय विवरण उपलब्ध गराउने सम्बन्धमा भनेर हामीलाई उहाँले 5/30 मा पठाइदिनु भयो। अनि त्यही अनुरूप हामीले फेरि अब त्यो तयारी गरिसक्यौँ। त्यसैमा फेरि हामीलाई 6/6 मा फुड ब्याङ्क सेवा स्थगित गर्ने सम्बन्धमा भनेर फेरि एउटा पठाउनु भयो। र फेरि पहिले 6/5 मा पनि हामीलाई सेवा स्थगित गर्ने भनेर पठाउनु भयो र फेरि 77/6/6 मा पठाउनु भयो, हामीलाई लगातार पठाउनु भएको छ। र मागेको जुन नगरपालिकाले मागेको यथार्थ डकुमेन्टहरू हामीले दिइसकेका छौँ, यसमा कुनै पनि हाम्रो छैन। यदि थियो भनेदेखि पनि उहाँहरूले हामीलाई नगरपालिकाभित्रै बोलाएर पनि यो कुरा भन्न सक्नुहुन्थ्यो र पत्र अनुसारको हामीले दिएका छौँ। र अर्को कुरा के आयो भने अब उहाँलाई के छ त्यो त हामीलाई थाहा भएन त्यसमा चाहिँ। तर हामीले के छ भने 5 किलो चामल, 1 किलो नुन र आधी किलो दाल लिन चाहिँ अलिक टाढो आउन चाहिँ अशक्त भएको हुनाले हामीले टोल टोलमा गएर बाँडेका हौँ। यो असर नै उहाँलाई परेको हुनसक्छ। हामीले कुनै टोलमा गएर हामी यो पार्टीका मान्छे, हामी त्यो पार्टीका मान्छे, हामीलाई मत दिनुहोस् भनेर हामीले कोहीसँग भनेका छैनौँ। र त्यस्ता कुरा निक्लिँदाखेरि पनि कहीँ वैद्य निक्ल्यो भने पनि हामीले यो कुनै पार्टीको होइन, यो कुनै पार्टीसँग सम्बन्ध छैन। यो चाहिँ अहिले खास के हो भनेदेखि अहिले जुन महामारीमा परेर को बेलामा जुन अवस्थामा बस्नु भएको छ उहाँहरूको लागि मात्रै हो। तपाईँहरूको त्यो भोलि मतको विषय तपाईँहरू आफै जान्नुहोस्, यो बिचमा हामीले केही नल्याउनुहोस् भन्न हामीले अग्रिम जानकारी पनि गराएका छौँ। र अहिले जुन अभियानमा जुन खटेका हामी साथीहरू छौँ, यी साथीहरू त्यस्तो कुनै प्रभाव केही पनि छैन हामीसँग। हामी स्वतः अशक्त, अपाङ्ग, अन्धा र तपाईँको रोजगार गुमाएकालाई चाहिँ घर घरमा पुर्याइदिने एउटा मात्रै हो। यसमा अन्यले के सोच्छन् यो हाम्रो कुनै विषय कुरै भएन। र मलाई बारम्बार म अध्यक्ष भएको नाताले कहिले बिहान तपाईँहरूको फुड ब्याङ्क कहिले चलो भनेर उहाँले नगर पुलिस पठाउनुहुन्छ, आज बिहान पनि मलाई पठाइरहनु भएको थियो, अनि कहाँ हो के हो भनेर भन्ने हुन्थ्यो। यो सबै जानकारी मैले मात्रै गराउने होइन, यो अभियान साथीहरू छन्, अभियानकर्ता साथीहरूले के भन्नुहुन्छ, कहाँ जाने हो त्यो अनुसार हुन्छ। मैले सबै जानकारी अन्त गराउनु पर्ने जरुरी छैन भनेर उहाँहरूले मलाई जवाब दिए। अन्य के छ यो हामीलाई थाहा छैन। अघि पनि मलाई ठ्याक्कै 12 बजीतिर मलाई फोन गरेको थियो, तपाईँहरूको तोडिँदैछ अरे, तपाईँहरूको ब्याङ्क तोडिँदैछ अरे, फुड ब्याङ्कमा चाहिँ तोडिँदैछ अरे भन्दा म हतार हतार कुदेर आउँदा साथीहरूलाई मैले यहाँनिर कुरा राखेँ। वहीँबाट साथीहरू आउनुभयो, संरक्षण गर्नुभयो, उहाँहरूसँग के के गर्नुभयो। जे होस् हाम्रो फुड ब्याङ्क सुद्धै पनि उहाँहरूले एउटा लाने एउटा चाहिँ मनसाय गरेर आउनु भएको छ। यो चाहिँ अब सबैले जान्ने कुरा हो। हामीले अनैतिक काम गरेका छौँ, हामीले कसैसँग हामीले चन्दा वसुली गरेका छौँ भन्ने क्लबले गरेको छ भने त्यस विषयमा हामीलाई के सजाय दिनुपर्छ, यो मंगलबारे युवा क्लब तयारी छ। र अझै पनि म के भन्न चाहन्छु भने यो मंगलबारे युवा क्लबको एउटा आह्वान के छ भने जहाँ चुलो निप्छ त्यहाँ मंगलबारे युवा क्लब पुग्छ भन्ने अभियानको साथसँग हामी प्रत्येक ठाउँमा हामी गएर जसको चुलो निभेको छ त्यहाँ मंगलबारे युवा क्लब पुगेको छ भन्ने नाराको साथसँग हामी बढ्छौँ, बढी नै रहनेछौँ। धन्यवाद।
नगरपालिकाले एउटा के आएको छ भने जस्तो अब यो खास गरी चाहिँ विभिन्न मान्छेले अब सोचाइ चाहिँ त्यही छ, यो चाहिँ एउटा कुनै प्रमुख पार्टीको आगामी निकट भविष्य भने महाधिवेशनलाई पराजित पार्न गुटगत खेल चाहिँ हो कि भन्ने कुरा आइरहेछ। यो के हो यो?
यो चाहिँ कस्तो भने नि, समाज विषम परिस्थितिमा रहेको बेलामा हैन, समाज चाहिँ विषम परिस्थितिमा रहेको बेलामा हैन, हामी एउटा पार्टीको कार्यकर्ता हुन सक्छौँ, तर राष्ट्रलाई र समाजलाई समस्या परेको बेलामा पार्टीलाई एकातिर छोडेर समाजलाई परेको चुनौतीलाई हामीले समाधान गर्नको लागि लागेको। यो अहिले काङ्ग्रेस, यो अहिले आउने महाधिवेशनमा यसको कुनै सरोकार छैन।
होइन, उहाँको कुरामा म पनि थपेँ यसमा। जस्तै नगरपालिकाले त्यो प्रश्न राख्यो भन्नुभयो तपाईँले, अब आधिकारिक हो होइन, कताबाट आएको होइन, नगरपालिका के कुनै पार्टीको कार्यालय हो त्यो? त्यो कुनै को पार्टीको कार्यालयबाट आएको क्वेसन भए त्यो सान्दर्भिक हुन्थ्यो। त्यो त जनप्रतिनिधिको कार्यालय हो नि, स्थानीय सरकार हो त्यो। त्यो त हाम्रो के छ भने सरकारको गाउँ गाउँमा सिंहदरबार भन्ने कन्सेप्ट अनुसार चाहिँ आएको त्यो सिंहदरबार हाम्रो, त्यहाँ बस्ने हाम्रा प्रधानमन्त्री हुन् होइन। तर यो जुन तपाईँले क्वेसन गर्नुभयो त्यो चाहिँ वास्तवमा त्यो गर्न लायक होइन, त्यो पार्टी कार्यालय होइन नि त, नगरपालिका त पार्टी कार्यालय होइन नि त
किन चाहिँ के आयो भने उर्लाबारीमा अहिले पनि कुनै व्यक्तिहरूले यस्तै कार्यक्रम गरिरहेछन्, कसैले फुड ब्याङ्क भनेर गठन पनि गरिरहेछन् सहकारीले, कसैले बाँडी पनि रहेछन् जेएसएसकै पदाधिकारीहरूले।
भनेर होइन, हो नै हो भनेर होइन, हो नै हो। हजुर।
तिनीहरूलाई चाहिँ पाएको तपाईँहरू यो मंगलबारे क्लबले चाहिँ नपाउनुमा के छ त यसको कस्तो लाग्छ त्यो हुन्छ नि त तपाईँ
यसको विषय चाहिँ मैले के भन्न चाहेँ भने
त्यही कामहरूले गर्दा हुने, यो संस्थाले गर्दा नहुने चाहिँ के छ त?
त्यही कामको लागि जस्तो अहिले अन्त चलिएको छ, हामीलाई चाहिँ प्रतिबन्ध लगाइएको छ। र पहिले पनि हामीले
कि तपाईँहरू कालो सूचीमा पर्नुभएको हो कि?
नै हामीले सबै।
जसको आवाज जसले निकाल्न सक्दैन, कुना कन्दरामा रहेका आवाजहरूलाई बुलन्द गर्नको निमित्त तपाईहरूले खेलेको भूमिका अथवा चौथो अङ्ग, चौथो होइन मलाई लाग्छ पहिलो अङ्ग पत्रकार मित्रहरूलाई धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, यो पत्रकार सम्मेलन आयोजकको तर्फबाट, साथै म आबद्ध रहेको त्रिकाल परिवार फाउन्डेसनको तर्फबाट सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत तथा सबैजनामा हार्दिक नमन गर्न चाहन्छु। आज किन पत्रकार सम्मेलन गर्नको लागि मंगलबारे युवा क्लब आतुर छ? किन यो पत्रकार सम्मेलन मार्फत आम उर्लाबारी नगरवासी अथवा नेपालभरिका नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा किन यो कुरा आफ्नो कुरा राख्नको लागि बाध्य छ, व्यवस्थामा पर्नुभएको छ भन्ने कुरा अहिले केही समय पछाडि यहाँ अध्यक्षज्यू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले विज्ञप्ति, प्रेस विज्ञप्ति तयारी गर्नुभएको छ। प्रेस विज्ञप्ति उहाँहरूले पस्किनुहुनेछ, उहाँहरूले वाचन गर्नुहुनेछ। यो हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ, लिन आउँ अथवा लगेर जाउँ भन्ने जुन यो परोपकारी कार्य गर्नको निमित्त यहाँका मित्रहरूले यहाँको स्थानीय उर्लाबारी नगरपालिकाभित्र रहेको मंगलबारे युवा क्लबले जुन एउटा उत्साहको साथ, जुन एउटा तदारुकताको साथ, जुन एउटा पुण्य कार्यको साथमा उहाँ त्यसले यो कोरोनाको कहरले चाहिँ कतिसम्म बाध्य बनाए। यो 4-4 महिना 5-5 महिनासम्मको लकडाउनले आर्थिक थिलमा परेका जहाँनिर चाहिँ भोक्कै रहन व्यवस्था भएको, जहाँ दैनिक जेलादारी गरेर जीविकोपार्जन गर्ने मानिसहरूलाई लक्षित गरेर यो मंगलबारे युवा क्लबले जुन राहत वितरण गर्ने एउटा कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा यसै नगरपालिका उर्लाबारी नगरपालिकाको कार्यपालिकाले निर्णय गर्छ कि यो कार्य कानुन विपरीत छ भनेर। यहाँ क्वेसन छ। यहाँ नहुनेलाई, पीडामा परेकाहरूलाई राहत दिनको लागि जसको चुलोमा आगो बल्दैन, जसको भाँडामा रित्तो छ, जसको पेट भोको छ, भोकालाई अघाउनको निमित्त, भोकालाई छाक चार्नको निमित्त, चुलो जलाउनको निमित्त, भाँडा भराउन, बर्तन भराउनको निमित्त यो सानै मात्रामा, थोरै मात्रामा पनि प्रदान गर्नु भनेको एउटा एक दिन, 2 दिन, 3 दिन, 5 दिन अथवा हप्ता दिन, 10 दिनसम्मको प्राण भर्नको निमित्त जुन एउटालाई सानो भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई।